Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepali Congress सभापति शेरबहादुर देउवाले 13औं महाधिवेशन भएको 45 महिनापछि विभिन्न विभागका पदाधिकारी नियुक्ति गर्ने तयारी गरेपछि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष कसरी प्रस्तुत हुने भनी रणनीतिक तयारीमा जुटेको छ। पार्टीका 28वटा विभागमा पार्टी विधानअनुसार महाधिवेशन भएको 6 महिनाभित्रै गरिसक्नुपर्ने पदाधिकारी नियुक्ति देउवाले 4 वर्षपछि गर्न लाग्दा संस्थापन इतर पक्ष भने त्यसबाट आफूहरूलाई पर्न सक्ने प्रभावको जोड घटाउन लागेको हो। देउवाले पदाधिकारी नियुक्ति लगायतका विषयमा निर्णय गर्न पार्टीको केन्द्रीय कार्य समितिको बैठक बिहिबार बोलाएका छन्। बैठकअघि बुधबार बेलुका पार्टी पदाधिकारी बैठक राखेर पौडेल पक्षले पनि सहमति लिने उनले प्रयास गरेका छन्। पार्टी नेताहरूलाई पठाइएको सो बैठकको एजेन्डा सूचीमा पार्टीका विभिन्न 28वटा विभागका पदाधिकारी नियुक्ति गर्ने विषय उल्लेख नगरी सिधै प्रस्ताव ल्याउने देउवाको तयारीबारे सुइँको पाएपछि पौडेल, कृष्ण सिटौला र शशाङ्क कोइराला समूह सशङ्कित हुँदै बुधबार धुम्बाराहीमा सामूहिक भेला बसेको हो। पौडेल पक्षले देउवाले आगामी महाधिवेशनमा आफूलाई बलियो बनाउने रणनीति अनुसार सो प्रस्ताव ल्याएको निष्कर्ष निकाल्दै त्यसको प्रतिवाद गर्नका लागि बुधबार भेला बसेका हुन्। 2072 फागुनमा 13औं महाधिवेशन गरेको नेपाली काङ्ग्रेसले 14औं महाधिवेशन 2077 फागुनमा गर्ने तयारी छ। प्रत्येक 4 वर्षमा गर्नुपर्ने महाधिवेशन नै आगामी फागुनसम्ममा गरिसक्नुपर्ने हो। तर काङ्ग्रेस नेतृत्वले महाधिवेशन पनि एक वर्ष सार्ने तयारीमा छ। महाधिवेशन भएको 4 महिनापछि विगतका पदाधिकारी नियुक्ति गर्ने सभापति देउवा ताते पनि पार्टीभित्र अझै सहमति बन्न सकेको छैन। असोज पहिलो हप्तादेखि पदाधिकारीविहीन भएको नेवी सङ्घको पदाधिकारी नियुक्ति पनि कार्य समिति बैठकबाटै गर्ने सभापति देउवाको तयारी छ। उनलाई 10 महिना अघि बसेको काङ्ग्रेस केन्द्रीय समिति बैठकले नेवी सङ्घको नेतृत्व तोक्ने जिम्मेवारी दिए पनि अझै तोकेको छैन। काङ्ग्रेस केन्द्रीय सदस्य गुरु घिमिरेले नेवी सङ्घ शून्य अवस्थामा पुगेको बताए। 10 महिना अघि नेवी सङ्घको पदाधिकारीको टुङ्गो लगाउन सभापतिलाई अधिकार दिएको थियो, अझै टुङ्गो लागेको छैन। सम्भवतः बिहिबारको बैठकमा त्यसले पूर्णता पाउला, उनले भने। तर हामीलाई पठाइएको एजेन्डामा उक्त विषय बारेमा उल्लेख गरिएको छैन। पटक पटक म्याद थप हुँदै आएको नेवी सङ्घ असोज पहिलो हप्तादेखि भने नेतृत्व र पदाधिकारी विहीन छ। नेवी सङ्घमा पदाधिकारी नियुक्ति गर्ने सभापति देउवाको पटक पटकका प्रयास पौडेल पक्षका नेताहरूसँग सहमत नहुँदा रोकिएको हो। बिहिबार बस्ने केन्द्रीय कार्यसमिति बैठकबारे काङ्ग्रेसको केन्द्रीय सदस्यहरूलाई पठाएको निमन्त्रणा भने कालापानीमा भारतले गरेको सीमा अतिक्रमण, उपनिर्वाचनको समीक्षा, भातृ संस्थाहरूको विधान संशोधनको विषय उल्लेख गरिएको एक केन्द्रीय सदस्यले बताएका छन्। सोही बैठकबारे महाधिवेशनको मिति सार्ने औपचारिक निर्णय गरिने सम्भावना रहेको काङ्ग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले जानकारी दिएका छन्। काङ्ग्रेसको महाधिवेशन यसै वर्षको फागुनमा गर्नुपर्ने थियो, तर यो वर्ष समय अभाव भएको जनाउँदै अर्को वर्षको फागुनमा महाधिवेशन गर्ने सभापति देउवाले बैठकमा प्रस्ताव ल्याउन लागेका हुन्। केन्द्रीय कार्य समितिको बैठक अघि काङ्ग्रेस सभापति देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका नेताहरूको छुट्टा छुट्टै भेला बसेका छन्। बुधबार बिहान सभापति देउवा निवास बुढानीलकण्ठमा बसेको देउवा पक्षीय भेलामा बैठकमा पेश गरिने एजेन्डा र त्यसमा पौडेल समूहले असहयोग गरेर कसरी अघि बढ्ने भन्ने बारेमा छलफल भएको सहभागी नेताहरूले बताएका छन्। अनौपचारिक भनिएको उक्त बैठकमा सभापति देउवा, उपसभामुख विमलेन्द्र निधि, सहमहामन्त्री प्रकाश शरण महत, महामन्त्री पूर्णबहादुर खड्का उपस्थित रहेका थिए। उता बुधबार बिहान 10 बजे नै महामन्त्री शशाङ्क कोइराला निवास धुमारेमा पौडेल पक्षका नेताहरूको भेला गरिएको थियो। भेलामा पौडेल, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, महामन्त्री कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह, केन्द्रीय सदस्यहरू रामशरण महत, अर्जुन नरसिंह केसी, शेखर कोइराला लगायतका नेताहरू सहभागी रहेको पौडेल निकट एक नेताले जानकारी दिए। बिहिबारको कार्यसमिति बैठकमा सभापति देउवाले ल्याएका प्रस्तावहरूबारे कसरी प्रस्तुत हुने भन्ने बारेमा नेताहरूलाई एकमत बनाउने प्रयास भएको छ, स्रोतले भन्यो। काङ्ग्रेसले उपनिर्वाचनको पनि समीक्षा गर्दैछ। मङ्सिर 14 गते भएको उपनिर्वाचनमा भक्तपुर 1 क र धरान उपमहानगरपालिकामा काङ्ग्रेसका उम्मेद्वारलाई विजयी बनाउँदै काङ्ग्रेसले ती दुई क्षेत्र सत्तारूढ नेकपाबाट खोसेको थियो। अन्य जितेका वडाहरूको हार जितेहरूको हार भएका स्थानहरूको बारेमा पनि बैठकमा समीक्षा गरिने काङ्ग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङले जानकारी दिए।
नेपाली काङ्ग्रेसको लामो समयदेखि पदाधिकारीविहीन भएका 13वटा भातृ संस्थानको विधान संशोधन पनि हुँदैछ। बुधबार विधान संशोधनको अन्तिम तयारी सकेर बिहिबारको बैठकमा त्यसको पेश गर्ने लागि विधान संशोधनमा सक्रिय एक नेताले जानकारी दिएका छन्। नेवी सङ्घ, तरुण दल, महिला सङ्घ, किसान सङ्घ, आदिवासी जनजाति सङ्घ, दलित सङ्घ लगायतका 13 भातृ संस्था मध्ये 12को म्याद सकिसकेको छ भने म्याद गुज्रिसकेका अन्य केही भातृ संस्था पदाधिकारीविहीन अवस्थामा छन्। तीमध्ये आन्तरिक खिचातानीका कारण संस्थाहरूको तोकिएको समस्या अधिवेशन गर्न नसक्दा पदाधिकारीविहीन भएका हुन्। काङ्ग्रेसले देश सङ्घीयतामा गएपछि पहिलो पटक पार्टीलाई सङ्घीय संरचनामा लगे पनि त्यसको कार्यान्वयन बनाउन भने बाँकी रहेको छ।